नमस्ते नमस्ते सबैलाई। आज चाहिँ हामी गोविन्द दाईको लाइफको सबैभन्दा ठुलो र राम्रो ड्रिम कम्स ट्रु खालको सरप्राइज गर्नलाई जाँदैछौँ। मैले चाहिँ यहाँ गोप्रो माउन्ट गरेको छु हेलमेटमा, सार्कमा, हार्ली होइन यसपालि। ऊ त्यहाँ भाउजू हुनुहुन्छ, भाउजूहरूलाई घरमा कसैलाई नै थाहा छैन हामीले के गर्दैछौँ, कहाँ जाँदैछौँ, कसो गर्दैछौँ। अहिले भाउजूले बोलेको मैले सुन्दैन किनकि हेलमेटभित्रबाट बोलिरहेको छु होइन, त्यही भएर मस्त बोलिरहेको छु। अब हामीहरू चाहिँ जाँदैछौँ हार्ली डेभिडसनको पसलमा। म भ्यानमा आएँ तर बाइक नलिकन। अब गोविन्द दाई र म फ्याट बोयमा जान्छु, निशान फ्याट बोयमा जान्छ, अनि हार्लीमा गएर रोड ग्लाइड नयाँ मोटरसाइकल अरेन्ज कलरको गोविन्द दाईको लागि हामीले सब रेडी बनाएको छौँ एक महिना पहिलादेखि। गोविन्द दाईले त्यो बाइक देखेर चाहिँ घुमेको घुमै घुमेको घुमै घुमेको घुमै गऱ्यो, छोड्नै सकेन। अनि त्यसपछि बैनापट्टा गरेर डिपोजिट सिपोजिट दिएर हामीहरू अब आज चाहिँ बल्ल लिने दिन, पिकअप गर्ने दिन आएको छ। आउँदाखेरि गोविन्द दाई अरेन्ज बाइकमा आउँछ, म फ्याट बोयमा आउँछु, निशान त्यसमा आउँछ। हेरौँ भिडियो अब कहाँ कहाँ के के हुन्छ। ल this is my Davidson, मेरो जिन्दगीको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्व क्षण हो यो पसल चाहिँ। मैले मेरो फर्स्ट फ्याट बोय चाहिँ मैले यहाँबाट किनेको हो 2001 सालमा। भनेपछि यो चाहिँ मेरो लागि यो पसल चाहिँ धेरै सेन्टिमेन्टल भ्याल्यु छ। अब म भित्र पनि लगेर देखाउँछु। अब अनफर्चुनेटली के हुँदैछ भन्दाखेरि यो पसल चाहिँ बन्द हुँदैछ। अब किन भन्दाखेरि चलाउन सकेन रे। किन चलाउन सकेन रे भन्दाखेरि हार्ली डेभिडसन महँगो भयो रे भनेपछि जनताहरू किन्ने कम भएछन्। अब मैले मात्र किनेर भएन होइन। ए क्लोजिङ डाउन सेल भनेपछि अब यहाँ डिलहरू पनि राम्रो पाइन्छ होला होइन। हेरौँ हाम्रो गोविन्दराम कँडेलको बाइक चाहिँ अहिले यस्तो छ, पछि चाहिँ यस्तो हुन्छ। दङ्ग मान्छे होइन। आम्मामामामा, दुईवटा हार्ली डेभिडसन अर्को हुल्लुङ गरेर तिनवटा मोटरसाइकलको साहु भइसक्यो हेर हाम्रो गोविन्द हेर्दा हेर्दै मान्छे हेर्दा हेर्दै। ल अब चाहिँ यहाँबाट चाहिँ हाम्रो गोविन्दराम कँडेलको नयाँ सरप्राइज मोटरसाइकल कसैलाई पनि थाहा छैन। हामी चारजना, गोविन्द कँडेल, निशान, अनि यो मेरो अनुदीप आचार्य, अनि अर्को लोकनाथलाई थाहा छ, किनकि लोकनाथ थियो नि त त्यो डिल गर्दा याद छ। 1.5 महिना भयो होला। हामी चाहिँ पहिला चाहिँ कस्तो भने मोटरसाइकल यति हेर्न आएको थियौँ, राम्रो डिल दियो, एकदमै राम्रो डिल दिएको भएर। अनि गोविन्द दाई चाहिँ त्यो मोटरसाइकलमा घुमेको घुमै घुमेको घुमै लगभग आधा घन्टा घुमेपछि छोड्नै सकेन। अब त्यति मन परेछ अब लिनै पऱ्यो भनेर अनि हामीहरूले प्लान बनाएर लिनलाई सबै डिपोजिट सिपोजिट गरेर रेडी बनाएर अनि घर चुप्पो लाएर गएर बसेर हिँड्यौँ। अनि अहिले चाहिँ आज चाहिँ लगभग 1.5 महिनापछि डिल समाप्त भयो, सबै पेमेन्ट भइसक्यो। अब चाहिँ बाइक जाने, हेर्ने, चेक गर्ने, गरेर मेहनत गरेको पैसाले चाहिँ मोटरसाइकलमा चाहिँ हाल्न चाहिँ डराइँदैन होइन निशान? पनि कति एक वर्ष भइसक्यो नि तिमीले किनेको? एक वर्षदेखि फ्याट बोय चलाइरहेछ दाइ, एक वर्षदेखि फ्याट बोय चलाइरहेछ। रोड ग्लाइड स्पेसल 1900 सिसी। जाम हेरौँ अब। ल ढोका खोल मलाई ती ढोका खोल हो। दाइको मोटरसाइकल रेडी भयो। अँ पुछ्या पुछ्या त गोरोले। ल दाइको मोटरसाइकल यो हो, गोराले पैसा पाएर पुछेको पुछेको गरेछ। हजुर म all right, nice and clean है। नाइस। एउटा सरप्राइज छ, G25 KDL। यस्तो कस्तो लाग्यो त मोटरसाइकल? दुःख गरेर मेहनत गरेर पैसा जम्मा पारेर खाल्टामा हाले भन्नु हुँदैन, यो चाहिँ राम्रो ठाउँमा हाले हो, आफ्नो सोख पुरा गरे हो। यही सोख पुरा गर्नलाई हामी आफ्नो देश, आफ्नो धरती, आफ्नो आमाको बाउको काख छोडेर अर्काको देशमा जबरजस्ती रमाएर बस्नुको कारण केही न केही सोख हुनैपर्छ, नत्र त्यसको मजा आउँदैन। हो पैसा तिरिसकेको छ, अब हिरो बनेर हिँड्यो। ल दिनको 2 बज्यो, बिहान 10 बजीबाट आएको प्लान बी। बाइकको सबै भइसक्यो। अब इन्सुरेन्सको प्रब्लम भइरहेछ, इन्सुरेन्सले चाहिँ एकदमै हाई कोट गरिदियो होइन। अब एकचोटि लन्च खाएर आउनु पऱ्यो, साह्रै नै भोक लाग्यो। लन्च खाएर खाउँ, अलिक दिमागलाई ठन्डा राखौँ, अनि फेरि कुल डाउन भएर इन्सुरेन्स खोज्ने है त। कति बज्यो भन्दाखेरि 1:30 भएर 2 बज्नु लागिसक्यो, 2 बज्नु लागिसकेको छ। जिन्दगी दुःख गरेर मेहनत गरेर साह्रै गाह्रो छानियो हो साथी हो। औ केटा धेरै एक्साइटेड नभऊ न यार, जाउँ जाउँ जाउँ, लन्च खान जाउँ, लन्च खान जाउँ। ल हाम्रो टेस्कोमा मैले केही भेटिनँ, यो एउटा सलाद, जुस अनि ओलिभ्स। तपाईँको के भएर स्यान्डविच?
स्यान्डविच, स्मुथी र
तिमी त आज भेजिटेरियन भनेन आज। ल समयको अभावले गर्दा यस्तो खानु यहाँ परेछ। सानोमा सुनेको आज थाहा भयो, हेल्दी लिभिङ हाई थिङ्किङ अरे, अब हो कि होइन थाहा छैन। के हो यार, तपाईँले हो क्या यति दुःख दिएको? खाना नि मान्छेले नयाँ साधन किन्यो भने पार्टी दिएर बब्बाल गर्छ, हामीलाई यहाँ भोक भोकै पारेर यस्तो बनाएर रात दिउँसो 3 बजी लाग्यो बल्ल यति खानु भयो है। This is the only thing you get free from Harley Davidson when you buy a brand new bike worth of lots of money.
No, he asked me that you are wearing this belt. I said if Harley give me the today, if the gift, I'll
Okay.
That's what you get the gift.
yeah, belt.
That's it.
Here you are, brother.
Okay, thank you.
Congratulations.
अनि एउटा मात्रै फब हुने रहेछ।
आजकल एउटा मात्रै हुन्छ।
One fob. Unfortunately, only one fob now for the last 2 years or so.
Yeah. This is your bookkeeping,
Put this down. And I still have a bit to go.
What is this?
That's
Bookkeeping.
service book, manual.
quick start model. I still have to get you another manual. I will be back.
Very nice. एउटा यो पिन आयो, एउटा यो ब्याज आयो, अनि एउटा यो हेलमेट राख्ने ब्याग आयो, अनि एउटा हार्ले डेभिडसनको पेन आयो, अनि अर्को एउटा स्कुल जाने ब्याग आयो। अब फेरि पढ्नुपर्छ त, स्कुल जानुपर्छ है। कक्षा 5बाट सुरु है, कक्षा 5बाट।
यसमा के राख्ने हो?
यो चाहिँ तपाईँको अब सर्भिसहरू गर्छ, त्यसो सबै बिलहरू हिसाब किताबहरू राख्ने एउटा भाँडा आयो। त्यति दिने हार्ले डेभिडसन, अरू केही दिँदैन, केही दिँदैन, केही दिँदैन। ल चिया कफी दिन्छ हौ, करासी चाहिँ अर्को एउटा चिया कफी तातो पानी।
ल
भन्दै बिहान 10 बजे आएको, कति बज्यो यार, अहिले त्यस्तो लन्ठन खाइयो, 3 बजिसकेको छ, अझै 1 घन्टा लाग्छ हामीलाई, 1 घन्टा अझै लाग्छ।
All the manuals and stuff inside. There's another keyring.
Oh, another keyring, one extra keyring for you, see?
Another extra keyring, yeah.
I was expecting extra t-shirt.
Yeah, absolutely. Showering you with gifts.
मेरो म्यानेजरले गिफ्ट ल्याइदिएको यार।
ल अब खुसी हो नि त, हामी त किच्छ किच्छ। हेर हाम्रो एउटा नेपालीले यो ठाउँ खाली राखिदियो यार, ठाउँै खाली राखिदियो यार नेपालीले, त्यही पनि हार्ले डेभिडसनको। हैट, यस्तो पो नेपाली त, यस्तो पो नेपाली त, होइन?
आफ्नो लागि गर्नु पर्यो।
नयाँ मोटरसाइकल नयाँ गाडीहरू किन सहिलो चाहिँ छैन क्या, कोही धुइती पैसा गरिरहेछन्। अहिले हामी यहाँ 3 घन्टा भइसक्यो। यो रजिस्ट्रेसन गर्ने, अनि त्यहाँबाट इन्सुरेन्सलाई फोन गर्ने, अनि यो पैसाहरू ट्रान्जेक्सन गर्ने, गर्दा गर्दा 3 घन्टा बितिसक्यो। 3जना भोकले रन्थनेर।
Happy for a picture for social media or not?
Yeah.
Yeah, is that okay? Robin, you take a picture, yeah?
You too? Brilliant. Yeah.
Robin, you got a phone side, please?
Thank you. ल नयाँ बाइक बेचेको भनेर अब नयाँ साउलाई चाहिँ साउले राखेर। Cheese. Nice.
Take care, thanks a lot.
Okay, so I'm about control.
Too heavy than the fat boy, yeah.
Huh?
Too heavy than fat boy.
Yeah. That's it.
Yeah, more heavy.
Yeah, no more, yeah. Don't worry about it. Close guys, come down, get down the tunnel, stay up there. Fun with it. Connect your music to it.
Put some Nepali music.
Quite, there you go, 441 FM. All the controls are here or here.
Yeah.
And it's all operated, so it's really easy to operate from there once you
यो चाहिँ अब सिस्टमहरू सिकाउँदैछ। अब हार्लीको साउले मोटरसाइकलको साउलाई सिस्टम सिकाउँदैछ। हाम्रो सिस्टम त यी। अब त्यसमा नि हाल्ने हो खुकुरी। यो मन त मेरो नेपाली हो ब्रोज। बाइक लियो, पेमेन्ट सबै भयो, इन्सुरेन्स डन, सब रेडी टु गो। अब खालि बाइक चलाउनु मात्र छ। चलाउनु भन्दा पहिला म एक चिज देखाउँछु, एक चिज हेरौँ है त। यो हो क्या बाइक 000, यहाँ फोटोमा देखाएको छैन नि बरु, यहाँ देखाएको छ है, 000 माइलेज। नाइस। ल अब म चाहिँ मोबाइल राखेर यो खप्परबाट खिच्ने ट्राई गर्छु फेरि। यसको नाम चाहिँ गोस्ट एक्सेल रहेछ। अब यसबाट खिच्छु म भिडियो।
अन भयो।
त्यो फायर भइसक्यो।
ल ल बिस्तारै अब फर्स्ट राइड हो है। 0 माइलबाट 0.1 सुरु हुन्छ, त्यसपछि यसलाई बब्बाल माइलेज हान्नुपर्छ युरोप टुर गरेर होइन। अब हामीहरू चाहिँ अप्रिलको फर्स्ट विकमा चाहिँ हामी युरोप टुर जाँदैछौँ, गोर्खाली राइडर्स। अनफर्चुनेटली नेपाली जति फुर्ती लाए पनि मुलाहरू के हो के हो I don't know होइन, बाइक लिएर चाहिँ नहिँड्ने चाहिँ हामी तिनजना मात्रै भयो। अब भन्न त 30जना छन् ग्रुपमा, अब यो एउटा पनि निस्किँदैन, अब पैसै प्यारो पैसै प्यारो। ल म त केही बोल्दिनँ,
सबैजनासँग आठ आठ पनि हुनु पऱ्यो।
आँट हुनु पऱ्यो। अब पैसा त तिमी हामीसित भन्दा धेरै लिएर बसेका छन् क्यारे हाम्रो साथीहरूले, आउँदैन नि त चलाउन बाइक, त्यही भएर no problem, we three is enough. पहिला चाहिँ ढोग्नुपर्छ। यहाँबाट देखाउँछु म तपाईँलाई यो फर्स्ट राइडको भिडियो। कता जानु लाग्यो, घर त यता हो। ओहो हो हो हो, यस्तो हो नि त जिन्दगी यार। दुःख गरेर मेहनत गरेर मेरो सङ्गत गर केटा हो, मेरो सङ्गत गर। I can show you the heaven right here right now in this planet. कहाँ स्वर्ग, मरेर मात्रै स्वर्ग देखिन्छ भन्छ मान्छे, होइन नि, that's wrong. जिउँदोमा स्वर्ग हेर्ने भने यसरी हो कि यसरी हो, जिउँदै स्वर्ग हेर्ने भने यही हो, सङ्गत सङ्गतको फल हो। अब जुवाडेसित सङ्गत गरे भए जुवा क्यासिनो छिराइन्थ्यो होला। अब हामीहरू जुवा खेलिँदैन, हाम्रो जुवा नै मोटरसाइकलमा पैसा हाल्ने हो। ल म गोविन्द दाईको फ्याट बोय लिएर हिँड्दैछु, किनकि अब साउजीले नयाँ मोटरसाइकल हात पारिहाल्यो होइन। ए ल, thank you very much Harley Davidson of item भयो। अब त्यहाँ बसेर म हेर्छु त कसरी ल्याउँदो रहेछ नयाँ मोटरसाइकललाई। हो यहाँ बसेर हेरौँ त केटा एकचोटि घचक्क परिदेऊ न लै लै। गणेश सर आउनु होइन नि? आऊ ए आऊ आऊ, जाऊँ त जाऊँ, घर कसैलाई थाहा छैन, देखाउनु पऱ्यो नि यार सबलाई। हिँड्नु हिँड्नु हिँड्नु, हेर त आम्मामा कणेल बौलाएको है तेरी यार, बेस्ट बाइक लिएर हिँडेको छ, brand new 25 number plate. त्यही भएर त म भन्छु सयवटा हो, एक दिनको जिन्दगी हो, एक दिनको। यो जिन्दगी खुस्कियो भने फर्किँदैन फेरि केही गरे पनि। है चलाउँछ क्या यार मेरो दाइले, है गलकोटको डाँडो समेर चलाउनु त दाइ। हेर त वा रोड ग्लाइड हिँड्यो रोडमा। जिन्दगीमा म पहिला लखत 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 एक्लै हिँड्थेँ, अहिले तिनवटा यहाँ हार्ले सँगै भइसक्यो। एउटा सबैभन्दा पहिला मैले गराएको साथीलाई कबिर राई भन्ने हो मेरो एउटा लाउरे, त्यो साथी चाहिँ हाम्रोबाट अलिक टाढा भएको भएर उसको यहाँ मिल्दैन, मेरोबाट 4-5 घन्टाको डिस्टेन्समा छ। ऊ पनि वहाँ फ्याट बोय छ नयाँ मोडलको, ऊ लिएर त्यहाँ बत्तिरहेको हुन्छ, कहाँ कहाँ पुगिरहेको हुन्छ, हामीहरू फेसबुक सेसबुकबाट हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, टिकटकमा पनि देखिन्छ। नत्र त अब हामी सँगै हिँड्ने भनेको चाहिँ अब यही हो स्कटल्यान्डमा कि यिनीहरू मेरोमा आउँछन्। भाउजूले, कान्छो छोराले, कसैलाई त थाहा छैन, मलाई दोष लाग्यो भने त म त हुँदैन है। ए भाउजू अहिले टिभीमा त हेर्न पाइन्छ यो कुरा। ए भाउजू मैले गरेर भएको होइन, ए कान्छो मैले गरेर भएको होइन, तिम्रो बाउलाई बाइक मन पर्यो, मैले केही गर्न सकिनँ। अब अर्की आमा मन पर्यो अब त है हुँदैन, मेरो साथीहरू त्यस्तो गरेर भएन भन्थ्यो। अर्को बाइक मन पर्यो भन्यो, नाइ भन्नै सकिनँ। त्यही भएर हो है, यसलाई अन्यथा नलिउँ होला। ओ भुइँकिसक्यो तिम्रो बाउहरू त कान्छो, हेर्नु भाउजू खुसी भएर कहाँ पुगिसक्यो बुढो। यस्तो हो नि त जिन्दगी, अनि बुढालाई खुसी हुनु दिनु पर्दैन हो। हाम्रो भाउजू ज्ञानी हुनुहुन्छ, खुसी हुनुहुन्छ आफ्नो बुढो खुसी भएको देखेर। ल अब हामी निशानलाई कुरौँ, निशानलाई कुरेर बसेर निशान आएपछि बल्ल जानुपर्छ, किनकि त्यहाँ घरमा फेरि कान्छाहरूलाई सरप्राइज दिँदाखेरि त ए केटा भिडियो खिच भन्नु पऱ्यो, अनि भिडियो खिच्दाखेरि 3 छक पर्छन्। आम्मामामा के भन्ने हो, कस्तो अनुहार लाउने हो, केही थाहा छैन। ल कस्तो भइरहेछ राइड? राइड कस्तो छ? ठिक छ?
हजुर
राइड कस्तो भइरहेछ? कम्फोर्टेबल छ नि होइन?
कम्फर्टेबल छ।
एकदम ठिक छ। ल किन नेपाललाई माया जे पनि नेपालले जोडिदिन्छ। अब त्यो बाइकको पछाडि खुकुरी हाल्न मान्छे दुइटा, मैले नदीबाट स्टिकर लिएर आएको छु, चट्ट दुइटा खुकुरी दुईतिर हालेपछि त जय गोर्खाली छप्कायो गोर्खाली हुन्छ नि। अब यहाँ कान्छोले मोबाइल त चाहिरहेछ, के चाहिँ हुने थाहा छैन, ऊ हेरिसक्यो त्यहाँ, अब कराइसक्यो के भन्छ। अब दाइ तपाईँ अगाडि जानु त, त्यसलाई मोबाइल राखेँ केटा यहाँ सरप्राइज छ भनेको थिएँ। अब सरप्राइज देखेर के हुने, मान्छे चिन्ने हो कि थाहा छैन, बाउ चिन्ने हो कि थाहा छैन।
सरप्राइज कान्छ, surprise. What is surprise?
Oh my goodness.
Oh my goodness. ए भगवान भन्नु हो।
Huh?
ए भगवान भन त। ओ my goodness हुँदैन कि, ओ भगवान भन न।
होइन, यो नम्बर प्लेट देख्दाखेरि त यो त तपाईँको जस्तो छैन बाइक त।
त्यसलाई यो तिम्रो अबुतली, तिमीले अबुतली खानु पाउँछ पछि। ल अब म कान्छाको मोबाइल। के भयो, कस्तो लाग्यो, कस्तो लाग्यो भने?
पागल भयो।
घरमा भात खाने पैसा छैन, यो कहाँबाट आयो भने होला मनमा नि। घरमा भात खाने पैसा छैन र यत्रो कहाँबाट आयो भन्छ कान्छो।
गाडी त्यो अर्को बाइक सर्भिसमा दिएर यो ल्याएर आएको नि होइन?
ए भाउजू सौता सौता यहीँ आउनु न नम्बर प्लेट हेर्नु। यो तपाईँलाई हो गिफ्ट, खास यो गिफ्ट तपाईँलाई हो। त्यसमा तपाईँलाई साह्रै सकस भयो अस्ति नै युरोप जाँदाखेरि। अनि हाम्री भाउजूलाई भनेर दाइले मलाई चाहिन्न मलाई चाहिन्न तर मेरो बुढीलाई नभई हुन्न भनेर ओके गरेको। ल आउने त आउनु आउनु, बाइक पूजा गर्नुपर्छ, यसो नरिवल सरिवल ल्याउनु होइन हो के? नरहनु तिमी किन रुनु ल? यो चाहिँ के गर्थ्यो भने अस्ति हामी केसँग लाग्थ्यो
शङ्का त लागेको थियो। अहिले त्यहाँ आउँदाखेरि।
ए बल्ल देशीसँग ला, ए देशीसँग लाएर तिम्रो आमालाई बर्बाद भयो यार। यो चाहिँ अस्ति नै म त्यो लोकनाथ भाइ आएको थियो नि, त्यतिखेर हामी ग्यारेजमा गइयो, यति चिया खानलाई गएको, संसारको सबैभन्दा महँगो चिया खाइयो।
हजुर।
अनि दाइले यो मोटरसाइकलदेखि त घुमेको घुमै घुमेको घुमै छोडे होइन त, होइन यस्तो बाइकमा मेरो बुढीलाई युरोप घुमाउँछु हुनुहुन्थेन।
म नि त थिएँ कि त्यत्रो। ए म गएको थिएँ।
म लोकनाथ दाइ र निशान गएको थियौँ चारजना।
ए
यो बुढी यस्तो बाइकमा कहिले होला मैले घुमाउनु पर्ने मेरो बुढीलाई युरोप भने। ए दाइ सिरानी राखेर को जाने हो र अहिले घुमाउने पस्नु भनेर डिल गरेको, एकदमै राम्रो डिल दियो क्या, पैसा पनि राम्रो घटाइदियो, सबै गरियो। अनि झ्याप्प बुकसुक गरेर 3 तारिक आउने कुरो थियो अस्ति नै, म बिरामी भइदिएँ, अनि आज आएर पिकअप गरेको।
यही हो सरप्राइज।
अँ यही हो सरप्राइज। ए एउटाले बल्ल सरप्राइज थाहा पाएछ, कसलाई भाउजू सिजन त?
3 महिना अगाडि सरप्राइज छ भन्दै राखिदिएको थिएँ कि यसलाई।
अँ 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 म भन्दिनँ भनेको थिएँ मैले।
लो प्रोजेक्ट हो।
अँ लो प्रोजेक्ट, ठुलै ठुलै प्रोजेक्ट हो।
त्यत्रो त
अन्त ब्रान्ड न्यू 000 माइलेजको ल्याएको छ, मैले भिडियो बनाएको सबै, अब एडिट गरेर घरमा हेर्नुपर्छ, रमाइलो हुन्छ। यो चाहिँ सेकेन्ड हार्ले डेभिडसन हाम्रो कर्णेल सरको, यो चाहिँ श्रीमतीको लागि गिफ्ट हाम्रो प्यारी भाउजूलाई। ल बाइक घर आयो है, यस्तो तगडा हार्ले डेभिडसन घर आयो यार। ल हेर्नुहोस्, दुःख मेहनतले आर्जेको गाउँ खेती, दुःख मेहनतले आर्जेको गाउँ खेती होइन त्यो, गाउँ फले होइन त्यो, होइन पहेँले गाउँ फलेर पहेँले भयो, गाउँ फुलेर पहेँले भएछ। ल यो घरमा दुइटा हार्ले डेभिडसन भए, त्यो हाम्रो निशानको भइहाल्यो। अनि अर्को एउटा पनि छ सानो, फेरि त्यो ग्यारेजभित्र छ। अब ग्यारेज ठुलो बनाउनु पर्छ कहाँ छ त्यो तिम्रो जिम्मा है। अब चाहिँ कङ्क्रिटको दामी ग्यारेज बनाउनु, डबल ग्यारेज। ल भन्दै घरमा सबैजना खुसी भए, हामीले खास गाली खानु परेन, दाइले यसो यसो भने गाली गर्छन् मलाई नत्र भन्थ्यो, त्यही भएर भनिदियो भाउजूलाई। यसरी फसाउनु पर्छ कि मान्छे होइन।
जस्तो नि काम गर्नुहुन्न।
मैले चाहिँ खालि भ्यान ल्याएर आउनु भएको छ, पक्कै बाइक ल्याउनु नि होला नसोध्नु।
अँ खालि भ्यान चाहिँ लिएर आएको नि सबै सबै उहाँ मुखको जिल परेछ, के गर्ला यसले, के गर्ला यसले, कुरेर बसेको फेसबुकमा फोटो हामीले हालेकै छैन कि।
अङ्कलहरू आएन।
ल भन्दै आजको यो ब्लग चाहिँ यहीँ राखौँ ल। अनि अब निशान, अब हामी अहिले कहाँ त यसो राइड हान्ने भने होइन, राइड हान्न गइन्छ।
दाइलाई अब अलिकति ट्रेनिङ गराउनु पऱ्यो।
राइड हान्न गएर राम्रो केही राम्रो सिनिक पाइयो भने चाहिँ म भिडियो एड गरौँला, होइन भने यसपालिको ब्लग चाहिँ मेरो दाईको नाममा, गोविन्दराम कणेलको नाममा यो ब्लगलाई यहीँ समाप्त गर्छु। वर्क हार्ड प्ले हार्ड, जय नेपाल।
ए यहाँ आउँदै कति माइल छ?
चलाउने मान्छेलाई नि हुने।
किनिदिने मान्छेले खुवाउनु त।
अनि पछाडि बस्ने मान्छे।
साथी मान्छेले खुवाइदिनु।
पछाडि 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 पछाडि, ए पछाडि पछाडि पछाडि।
भाउजू र दाइलाई लिएर एक राइड, टेस्ट राइड हान्न जाँदैछौँ। तिमी मेरो पछाडि आऊ भन्दा आएनौ त मैले के गर्ने? आऊ भने हो मैले, होइन? जय प्रभु परमेश्वर हो, रक्षा गर्नुहोस्, जिन्दगीमा सधैँ यसरी नै पुगिरहोस्, दुःख गरेर मेहनत गरेर आफ्नो इच्छाहरूलाई पुर्याउनु पाइयोस्। त्यही भन्दै म आफूले आफूलाई आशीर्वाद दिन्छु। मेरो साथीभाइहरू यस्तै यस्तै भइरहन्। जाउँ जाउँ जाउँ। आहा, यस्तो पो हो त लाइफ यार। काम गरेर दुःख गरेर मेहनत गरेपछिको फल भनेको यसलाई हो क्या, यो हो क्या जित भनेको, जित। जिन्दगीको सङ्घर्षपछि कति हन्डर खाएर, कति ठक्कर खाएर अब चाहिँ रिल्याक्स गर्ने समय आएको छ बल्ल हाम्रो। ल जाउँ जाउँ। ल दाइ भाउजू, कणेल दम्पति नयाँ सम्पत्तिमाथि चढेका छन्। आम्मामा, नेपाली हो, नेपाली हो, नेपाली हो, बाबारे। ल यो चाहिँ भ्रमण उद्देश्य। अब एकछिनपछि यहाँ बत्ती बल्छ, रातो पुल देखिन्छ यतापट्टि, नयाँ पुल। यहाँ कन्स्ट्रक्सन भइरहेको छ कि क्या झ्याउ पनि, नत्र यहाँ कस्तो राम्रो अझै भिड आउँदेखिन्थ्यो, बबाल हुन्थ्यो। ल भाउजू झऱ्यो, मैले भिडियो बन्द गरेँ अब चाहिँ। ल हामी चाहिँ अब रोड ग्लाइडमा फर्स्ट टाइम फुल ट्याङ्क हाल्दैछौँ तेल। कति माइल हिँड्यो अहिलेसम्म हेरौँ त। अहिलेसम्म ठ्याक्क 20 माइल हिँडेछ। अब योबाट देख्छ देख्छ थाहा छैन मलाई, 20 माइल हिँडेछ। यो चाहिँ अलिकति मात्र तेल बाँकी थियो। अब आज फुल ट्याङ्क हालेर अनि भोलि चाहिँ फुल ब्लास्ट दिने हो क्या, भोलि चाहिँ बब्बाल राइड हान्नुपर्छ हामीहरू।
ल हेर्नु हो नि सबैजनालाई thank you so much, धन्यवाद भन्दै मेरो यो गोप्रो र यो माइक अझै पनि राम्रो भएन। म फेरि अर्कोचोटि फेरि अझै राम्रो ट्राई गर्नेछु। अस्तिको क्यान्सल गरिदिएँ, माइक र गोप्रो राम्रो भएन, यो झनै खत्तम लाग्यो मलाई, साउन्ड पनि त्यो भिजन पनि। खुब रमाइलो गर्यो। गोविन्द दाईलाई कङ्ग्रेचुलेसन फेरि वान सेकेन्ड फर नयाँ motorcycle Road Glide, well done and congratulation, thank you very much. Work hard, play hard. Jay Nepal.